बंगाल सरकारको महत्वाकांक्षी परियोजना आमादेर पाडा आमदेर समाधान अन्तर्गत रेलिङ कैजले समष्टिको बुथ नम्बर 34 माथिल्लो बडारेमा 10 लाखको लागतमा बनिने सार्वजनिक खेल मैदान विधिवत शिलान्यास कार्यक्रम सम्पन्न गरियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि प्रतिनिधि साथै जमिनदाता लगायत गाउँवासीको उपस्थिति रहेको कार्यक्रममा कार्यको थालनी गरियो। यसैबीच उक्त निर्माण हुने खेल मैदानले गाउँवासीहरू लामो समयको माग पूरा हुने अपेक्षा गरिएको छ।
धन्यवाद है। यस हाम्रो बडारेमा एउटा प्ले ग्राउन्डको आज शिलान्यास गर्नमा हामी सक्षम बन्यौँ। यस गर्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो बङ्गालका सुश्री ममता ब्यानर्जीद्वारा हाम्रो बुथलाई 10 लाख रुपियाँ है बजेट दिनुभएको थियो। त्यो बजेट अनुसार हामी गाउँ एउटा बनाऊ प्ले ग्राउन्ड भन्ने सोच विचार लिएर सबैले को सहमतमा हामीले यो आज शिलान्यास गऱ्यौँ। र यो हुनुको कारण हाम्रो यस दार्जिलिङ डिस्ट्रिक्टका श्री चिफ अनित थापाज्यू है र यस रेलिङ कैँजल समष्टिका हाम्रो सभासद, साथै हाम्रो ग्राम पञ्चायत, उहाँका मेम्बर समिति सबैको सहयोगमा यो हामीले बनाउन हामी सक्षम हुँदैछौँ। र यस ग्राउन्ड हाम्रो जमिनदाता हुनुहुन्छ हाम्रो पदम सुब्बा है, उहाँले यसरी हामीलाई गाउँलाई सोचेर समाज सेवा गर्नलाई उहाँले एउटा डोनेसन गर्नुभएको छ। र यसमा हामी सम्पूर्ण गाउँवासी है सबै हाम्रो यस जिटिए क्षेत्रका सबैलाई हामी गाउँवासी तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष कुरा अर्को यस च्यानलद्वारा तपाईँहरूलाई है हाम्रो रेलिङ कैँजल समष्टि सभासद र हाम्रो दार्जिलिङका चिफ अनित थापाज्यूसम्म पनि पुगोस् है। हाम्रो विशेष यो बाटोको पनि एउटा इमर्जेन्सी नै छ। यो बाटोको लागि हामीले पहिलादेखि नै पेपरहरू पनि अगाडि बढाइसकेका छौँ है। र यो पेपर कहाँ पुगेको छ, के गरेको छ, यो बाटोको लागि पनि हामीलाई अब आवश्यकता पर्छ। यसको लागि पनि हाम्रो यस रेलिङ कैँजल समष्टि सभासद सतीश पोखरेलज्यू साथै हाम्रो चिफ अनित थापाज्यूले यस बाटोलाई पनि देखरेख गरिदिनुहुन्छ होला भन्ने हामी पूर्ण बडारेवासी हामी आशामा छौँ।
स्पेसली आज शिलान्यासको कार्यक्रम गर्नुभयो है, र अब यो तपाईँले कहिलेदेखि सुरु गरेर कहिलेसम्ममा समाप्त गर्ने विचार राख्नुभएको छ?
विशेष सबैमा नमस्कार है। र आज हाम्रो यो शिलान्यास सुरु गऱ्यौँ है। अब भोलि पर्सि तपाईँको 25 तारिकभित्रमा हामीले मेसिन लगाएर, अहिले मेसिनको अलिकति चारपट्टि काम भएको हुनाले गर्दाखेरि मेसिनको अलिकति प्रब्लम परेकोले गर्दाखेरि हामी 4-5 दिन पछाडिदेखि इन्जिनियरसँग बसेर है उहाँको आदेशअनुसार हामी काम गर्नेछौँ।
र यो काममा विशेष गरी कुन कुन विषयमाथि लाभान्वित हुन्छ जस्तो तपाईँलाई लागेको छ?
यो काम विषय लिएर भने हामी त विशेष अब के भन्नु र है, यहाँ हाम्रो जो जमिनदाता हुनुहुन्छ उहाँलाई नै हामी विशेष एकदम धन्यवाद छ, उहाँलाई नै हामी दिन्छौँ। त्यस्तै प्रकारले फ्युचरमा गएर है हाम्रो यस अप्पर बडारेमा मसिना भाइ बहिनीहरू है आउने जेनेरेसनहरूले पनि राम्रो राम्रो प्रोग्रामहरू अर्गनाइज गर्न सकौँ है। स्पोर्ट्स गेम्सहरूमा पनि अलिकति एक्टिभ भएर जाओस् अनि हाम्रो गाउँमा पनि ठुल्ठुलो एउटा प्रोग्रामहरू अर्गनाइज गर्न सकौँ भन्ने हाम्रो सबैको चाहना अनि उद्देश्य छ। मेरो पनि त्यही उद्देश्य छ है। अर्को विशेष कुरा चाहिँ भोलिको दिनमा हामीले यो 10 लाखले काम त हाम्रो भएको छ है। आपासको जुन चाहिँ यो बुथ वाइजको कामले हामीले 10 लाखले काम गर्दैछौँ र पनि अब हाम्रो यो ग्राउन्ड मात्रै बनाएर है ग्राउन्डले मात्रै हाम्रो सक्सेस हुन्छ जस्तो लाग्दैन। जस्तो हामीलाई ग्यालेरीहरूको जरुरी पर्छ, दोस्रो कुरा यहाँनिर स्टेजहरूको है थुप्रै कुराहरू हामीलाई प्रब्लम पर्छ र यसको लागि चाहिँ हामी हाम्रो आदरणीय सभासद सतीश पोखरेल अनि आदरणीय जिटिए चिफ है अनित थापाप्रति पनि हामी एकदमै आशा राखेको छौँ कि भोलिको दिनमा उहाँले पनि हाम्रो कतिवटा यो अपुग भएको जस्तो कामहरू छ उहाँहरूले पनि यहाँनिर अलिकति देखिदिनुहुन्छ भन्ने आशा राखेको छौँ।